नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो नियमित अङ्कमा हामी नियमित स्तम्भ जेसन वैद्यसँगको संवादमा छौँ। विश्लेषक जेसन वैद्यसँग आजको चुरो कुरोको चुरो बहसमा विश्व राजनीति सँगसँगै नेपालको राजनीतिमा देखा परेका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विश्लेषक जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश सर।
अब आज भारतको मतगणना प्रारम्भिक रुझानमा चाहिँ अलिकति अपेक्षाभन्दा फरक खालको नतिजाहरू सार्वजनिक भइरहेको अवस्था छ। हुन त अब बेलुकासम्म अन्त्यमा फाइनल्ली के आउँछ ठ्याक्कै भन्न सक्ने अवस्था छैन। जस्तो एक्जिट पोलहरूले गरेको भविष्यवाणी, त्योभन्दा अगाडि रोइटर्सले गरेको भविष्यवाणी, अरूले गरेको भविष्यवाणी भन्दा अलिकति फरक तरिकाले प्रारम्भिक रुझान देखिएको छ। यो के हुनसक्छ? यसमा भारतीय जनताकै मत त्यस्तै खाले आयो कि अब त्यसमा प्रभाव पार्नलाई विश्वशक्तिहरू लागे, के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
यो अवस्था कस्तो भने चाहिँ मैले भनेको थिएँ नि हजुरलाई यही इन्टरभ्यूको क्रममा, मैले चाहिँ कुन मिडियाले के भने मात्रै भनेको, मेरो आफ्नो चाहिँ केही मैले यो विश्लेषण गर्न सकेको छैन हजुर, अब गर्न सक्ने अवस्था छैन भन्दा चाहिँ यो कस्तो भने चाहिँ मैले चाहिँ कुन एङ्गलबाट हेरिरहेको थिएँ भने यो जुन तरिकाले यो अहिलेको संसारको युनिपोलरको पावर छ हजुर, उनीहरूले यति इफेक्टिभली यो उनीहरूको सफ्ट पावर यानि मिडियाको पावर एक्सर्साइज गरिरहेको थियो हजुर इन्डियामा
यहाँको प्रस्पेक्टसबाट भन्दा पनि हामीले चाहिँ अरूबाट गरेको पश्चिमा शक्तिले
पश्चिमा शक्तिले। अब भनौँ न लगभग एक वर्ष अगाडिदेखि त यो जर्ज सोरोसको त्यहाँको ओपन सोसाइटी फाउन्डेसनको भाइस चेयरपर्सन इन्डियामा जो छ सलिल राठी कि के भन्ने उहाँको नाम होइन, यो कङ्ग्रेसको यो राहुल गान्धीजीको यो के अरे भारत जोडो अभियानमा सँगसँगै हिँड्नुभएको मान्छे हो।
भारत जोडो अभियान।
अनि त्यसपछि केही समय आइसकेपछि मोदी is a डिक्टेटरको यो न्यारेटिभ पनि बन्न सुरु गरिसकेको थियो। अनि त्यो न्यारेटिभलाई अझै फैलाउनलाई अन्तिम अन्तिमतिर त्यहाँको अहिले युथले जति हेर्ने यो नयाँ च्यानलहरू छन् युट्युबको, ध्रुव राठी लगायत अरूहरू, उनीहरूकोमा चाहिँ same Modi is a dictator चाहिँ कसरी हो भनेर त्यसलाई अझै बढी इलाबोरेट गर्दाखेरि थियो हजुर त्यसलाई। अनि अब भन्नु न हजुर, ध्रुव राठी भने अब कति उसको फलोवर 22 मिलियन कि कति 21 मिलियन फलोवर छ हजुर उसको। भनेपछि त्यो चाहिँ सफ्ट पावर चाहिँ उसले राम्ररी एक्जिक्युट गरेर लिएर गयो।
हजुर,
अनि त्यहाँको जनता पनि के देखियो भने चाहिँ यो डेमोक्रेसीको फन्दामा पऱ्यो क्या हजुर। अब उनीहरूले चाहिँ मोदी आइसकेपछि यो गर्न पनि पाउँदैन, त्यो गर्न पनि पाउँदैन, यस्तो हुने भयो उस्तो हुने भयो, यो चाहिँ डिक्टेटरसिप भयो, डिक्टेटरसिपभित्र छिर्छ हामी भन्ने एउटा परिभाषा अथवा त्यसलाई इफेक्टिभ न्यारेटिभ भनौँ न हजुर, त्यसरी बनाउनु उनीहरू सफल भयो जस्तो लाग्छ।
अब यो यहाँले भनेको सफ्ट भनेर मिडियालाई जुन सङ्केत गर्नुभयो, त्यसो त भारतका मिडियाहरूलाई, भारतका सञ्चार माध्यमहरूलाई गोदी मिडिया भनेर आरोप लाग्ने र ती मोदीका झोले मिडिया हुन् भनेर समेत भने। अहिलेको एक्जिट पोलमा पनि तिनै मिडियाहरूले गरेको एक्जिट पोलमा मोदीको पल्ला भारी नै देखिएको थियो। त्यसो त भारतीय मिडियाहरू पनि मोदीको पक्षमा निकै दुरुपयोग भएका होइनन् र?
होइन सर, यो त कस्तो हो भने जस्तै गोदी मिडिया भन्ने यो सेम खालको बानी चाहिँ के छ भने अमेरिकामा हेर्नुभयो भने यो मिडिया चाहिँ ट्रम्प मिडिया भनिदिनु छैन। त्यसरी हुने हो भने त्यसभए हामीहरूको यहाँको कान्तिपुर मिडिया चाहिँ के त अब? यो कस्तो हुन्छ सर, यो जुन चाहिँ पावर सेक्टरहरू हुन्छ भित्र, हामीहरूकै जस्तै यहाँको राजनीतिक दलहरूले पनि किन यो मिडिया सेक्टरमा लगानी गरिरहेछन् त? उनीहरूको आफ्नै अनलाइन वेबसाइटहरू हुन्छन्, उनीहरूको भाषा बोल्ने मिडियाकर्मीहरू हुन्छन्, उनीहरूको यो दलसँगै आबद्ध मिडियाका साथीहरू हुन्छन्। भनेपछि त्यो कन्ट्रोल के को लागि भनेपछि हुने त्यही हो, उसले पनि गर्छ उसले पनि गर्छ। यो डेमोक्रेसी सिस्टममा प्रोपागान्डा फैलाउने कसरी भनेपछि यसरी नै हो हजुर यो।
भनेपछि अहिले जसरी प्रारम्भिक रुझान देखिएको छ, यहाँको र मेरो अन्तर्वार्ता सार्वजनिक हुँदासम्म सायद सम्पूर्ण नतिजा नै आइहाल्नेछ।
हजुर।
अहिले मर्निङ सो the day भने जस्तो अब दिउँसोको लक्षण बिहानीले जनाउँछ भने जस्तो केही त्यो सङ्केतहरू देखिएको छ। हुँदा त अब के हुन्छ ठ्याक्कै भन्न सक्ने अवस्था छैन।
अहिले जुन नतिजा आयो नि, यो ओपन सोसाइटी यहाँले भने जस्तो अथवा जर्ज सोरस अथवा पश्चिमाहरूको मात्रै प्रभाव हो कि मोदीको पनि कारण छ यसमा? मोदीको पनि कमजोरी होला नि केही न केही?
मोदीको कमजोरी भने मलाई अलिकति ओभर कन्फिडेन्ट पनि भयो कि उहाँको यो अन्तिम अन्तिम क्षणतिर हुन्छ नि त्यो पनि अलिअलि भए हुनसक्छ।
हजुर,
र अर्को चाहिँ भनौँ न यो समग्र रूपमा यो इन्भाइरोमेन्टै हुन्छ नि हजुर, यो जसरी यो इलेक्सनलाई क्याम्पेनिङ भएको थियो नि हजुर, त्यसमा चाहिँ यो पश्चिमेलीहरू चाहिँ अलिक बढी नै इफेक्टिभ देखिया छन् क्या हजुर। यो
मिडिया क्याम्पेनिङमा उनीहरू सफल भए।
हो मिडियाले नै जस्तै हामीहरूको पनि यहाँको इलेक्सनहरूमा मिडिया जसरी चलाएर त्यो सक्सेसफुल हुन्छ नि हजुर, होइन, त्यसरी नै मिडियाहरू इफेक्टिभली त्यहाँ चलेको देखिन्छ।
हजुर,
किनभने यो अहिलेको नयाँ यो प्लेटफर्म, मिडियाको प्लेटफर्महरू हुन्छ नि हजुर, न्यू मिडिया प्लेटफर्महरू र यो युट्युबहरूको यो सबैमा चाहिँ र फेसबुक, इन्स्टाग्राम यो सबैमा चाहिँ कस्तो पनि गर्न सकिन्छ भने मेरै आफ्नै इलेक्सनको अनुभव होइन, हामीहरू जस्तो यो स्वतन्त्र रूपमा लड्नेहरूलाई चाहिँ त्यो धेरै बारहरू छन् कि हजुर।
न्यू मिडिया।
अब त्यो सबै कन्ट्रोल चाहिँ कहाँ हुन्छ नि, यसको सबै कन्ट्रोल त बाहिर छ नि हजुर। अब त्यो कन्ट्रोल रूपमा चाहिँ बाहिरबाट इफेक्टिभली चलाए पनि हुनसक्छ। जस्तै अब हामीहरूको अब मेरो पालीमा भनौँ न हजुर, मेरो इन्स्टाग्रामै उडेको थियो होइन, अनि कतिवटा यो भिडियोहरू राख्न खोज्यो भने लोड नहुने होइन, पछि त ए यसको के स्पोन्सर गर्नुपर्ने रे, त्यसपछि के रे के रे भने यति लामो ऊ बनाइदिएको थियो होइन। अब जुन अहिलेको सोसियल मिडियाको जुन पावर छ त्यसको कन्ट्रोलै बाहिर भइसकेपछि त्यसले पनि ठुलो इफेक्टिभ यो रोल एउटा खेलेको छ कि जस्तो लाग्छ।
अब जसरी एक्जिट पोलले गरेको भविष्यवाणी थियो त्योभन्दा अलिकति फरक त आउने नै भयो। अब कुरा गरौँ न त, मोदीले अब की बार 400 पार भन्ने तरिकाले जितेर आएको भए अथवा उनी एकदमै स्ट्रङ बहुमतका साथ जितेर आएको भए हाम्रो यो क्षेत्र सँगसँगै पश्चिमाहरूलाई के प्रभाव पार्थ्यो? अब मोदी कमजोर हुने र अर्को पक्ष चाहिँ हाबी भएर सत्तामा आयो र अर्को पक्ष प्रधानमन्त्री भयो भने त्यसको प्रभाव के हुन्छ? दोस्रो, तेस्रो चाहिँ त्यहाँ हङ पार्लियामेन्ट भयो भने हाम्रो क्षेत्र लगायत समग्र राजनीतिमा अथवा ब्रिक्स पनि त छ नि अर्कोतिर, मोदी त ब्रिक्समा पावरफुलै भएर गएका थिए, चिनसँग जस्तो सम्बन्ध भए तापनि त्यो आन्तरिक नजिकको सम्बन्ध होला, अब ब्रोडली त एक ठाउँमा थिए।
हजुर,
अब यसले चाहिँ मैले यो तिनवटा प्रश्न यहाँलाई सोधेँ, तिनवटा तरिकाले अगाडि बढ्यो भने हाम्रो क्षेत्र लगायत विश्व राजनीतिमा के फरक पर्न सक्छ?
जस्तै हजुर यो मोदीजीको अब के बार 400 पार आएको भयो हजुर, यो मलाई चाहिँ कस्तो लाग्छ भने हामीहरूको यहाँको कन्टेक्स्टमा नेपालको कन्टेक्स्टमा उहाँले यो म्याक्सिमम् आफ्नो मसल फ्लेक्स गर्न खोज्नुहुन्थ्यो कि हजुर, मै हुँ जस्तो गरेर फ्लेक्स गर्न सक्नुहुन्थ्यो, बढी हाबी हुनुहुन्थ्यो।
नेपालको कन्टेक्स्ट हाबी हुनुहुन्थ्यो, अलिक कम आउँदा,
अब यदि यो बिचतिरको हङ हङ खालको आयो भने उहाँको मेजोरिटी नआउने गरिकन प्रधानमन्त्री, तर हङ भनौँ न माइनर मेजोरिटी, मैले भन्थेँ नि माइनर मेजोरिटीतिर आयो भने चाहिँ कस्तो हुन्छ नि, त्यो माइनर जुन छ नि हजुर, माइनर भने त फेरि पश्चिमेलीहरू हुन् हजुर यो होइन।
तर प्रधानमन्त्री त उहाँ हुने, तर हङ
अब उहाँको एजेन्डा कम्प्लिटली फेरि यता इम्प्लिमेन्ट गर्न नसक्ने खालको अवस्था आउँथ्यो।
इम्प्लिमेन्ट हुन सक्छ
अब उहाँ आउनु नै भएन भने चाहिँ त्यसपछि चाहिँ हामीहरूको फेरि तनाव हुन्छ।
हो, त्यो चाहिँ के हुन सक्छ?
यो जस्तै यो हामी अहिले यो उसमा गइरहेछौँ नि सर, यो मल्टिपोलारमा गइराख्दा हामीले ग्रेट पावर र यो रिजनल पावरको कुरा गरेका थियौँ नि हजुर। ग्रेट पावर भने जोसँग कि ठुलो सबैभन्दा शक्तिशाली आर्मी छ अनि कि उसँग ठुलो इकोनोमी छ। भनेपछि रसिया चाहिँ आर्मीले गर्दा ग्रेट पावर हुने भयो, चाइना चाहिँ आर्मी पनि छ इकोनोमी पनि छ, त्यो अर्को ग्रेट पावर हुने भयो। अनि यो इन्डिया जस्तो देश चाहिँ कस्तो भयो भने हजुर, यो न उसँग रुस जत्रो आर्मी छ न चाइनाको जत्रो इकोनोमी छ भनेपछि ऊ चाहिँ रिजनल पावरमा सीमित हुन्थ्यो भन्ने भयो।
रिजनल पावर
अब त्यो रिजनल पावरमा चाहिँ सीमित नहुन सक्छ हजुर। त्यो यो ठाउँमा अब बढी यो नेटो प्लस, अकुस, हामीहरूको क्वाड, पेसिफिक कमान्ड, त्यो हाबी हुन जान्छ हजुर।
त्यो भयो भने त खतरनाक होइन
त्यो भयो भने त चाइनालाई योभन्दा अप्ठ्यारो अवस्था कहिले आएको थिएन होला
भने चाइनालाई थ्रेट हुनसक्छ।
हो।
त्यो सम्भावना कति देख्नुहुन्छ अर्को पक्ष हाबी भएर आउने
अब अहिले रिजनली नै हेर्नुभयो भने हजुर यो अब यो रिजनै अब यो अस्थिरताको उतिर जान्छ सर। यो किनभने यो पेसिफिक कमान्ड हेर्नलाई, यो एसिया क्षेत्र हेर्नलाई नै नयाँ मान्छे आइपुगेको थियो नि हजुर। हामीले धेरै अगाडि कुरा गरेका थियौँ हाम्रो भिक्टोरिया नुल्यान्डलाई, भिक्टोरिया नुल्यान्ड पछि भिक्टोरिया नुल्यान्डको चाहिँ प्रोजेक्ट युक्रेन थियो होइन, उसको चाहिँ यो रिजन हो। भनेपछि यो रिजनमा ऊ आउने साथ अब यो रिजन चाहिँ अब तात्तिन्छ है हजुर। मैले पनि भनेको थिएँ हजुरलाई, अब अहिलेको तात्या हेर्दा चाहिँ म त्यसैको इफेक्ट भन्छु हजुर।
भने डरलाग्दो दिन अब आउँदैछ।
अब डरलाग्दो दिन आउँछ हजुर, यो रिजनमै आउँछ,
त्यसको असर चाहिँ नेपालमा पनि पर्छ है।
प्रत्यक्ष रूपमा पर्छ हजुर। अब हामीहरूको जस्तै भनौँ न हजुर,
अब सत्ता गठबन्धनमा अथवा यहाँको समीकरणहरू जे ढङ्गले अगाडि बढिरहेछ अथवा हिन्दू राष्ट्र स्थापना र राज संस्था पुनर्स्थापनाको अभियान पनि यहाँ चलिरहेछ,
गेरु वस्त्र लगाइदिएको जसले थियो लगाउन पठाइदिएको थियो हजुर, उहाँ नै नआउने स्थिति आयो भने त हजुर
के हुनसक्छ यहाँ? सरकार परिवर्तन पनि हो,
अब हुनसक्छ सर। अब यो हुनसक्छ।
फेरि एकपटक पश्चिमा शक्ति हाबी हुने हो यहाँ
मैले हजुरलाई धेरै अगाडि भनेको थिएँ, बरु एकचोटि भइदियोस् भनेर भनेको थिएँ नि हजुर।
हो।
अनि बल्ल चेत्छन् हाम्रो छिमेकीले पनि चेत्छ अनि नेपाली जनताले पनि चेत्छ, अनि बल्ल अलिकति दिमाग खुल्छ कि भनेर भनेको थिएँ। त्यस्तै परिस्थिति आउला।
अब त्यतैतिर जा, अब ठ्याक्कै भन्न त सकिने अवस्था छैन, अझै यो रुझान हो, अन्तिम अन्तिमतिर के हुन्छ त्यो उत्तरार्धतिर, अहिले त मध्यभागमा गणना भइरहेछ, हेरौँ।
हजुर हजुर हो
अब भारतको यो चुनाव सँगसँगै नेपालबाट सुरु गरौँ न त कुरा।
हजुर।
भर्खरै गएको जेठ 15 गते बजेट भाषण पनि भयो। धेरै चाहिँ बजेट भाषणमा चाहिँ स्थानीय कुरालाई चाहिँ महत्त्व दिएको छ, गाँजा खेतीलाई लिगलाइज गर्ने भन्ने कुरो पनि आएको छ, स्थानीय उत्पादनमा जोड दिएको छ, साथै प्रदेशलाई चाहिँ विशेष प्रदेश त्यहाँका स्पेसल कुराको घोषणा गरिएको छ। यसपालिको बजेट चाहिँ जनपक्षीय छ भनेर सत्तापक्षले भनिरहेछ। फेरि त्यही सत्तापक्षको एउटा महत्त्वपूर्ण दलले चाहिँ यो एकलौटी माओवादी जसको बजेट जस्तो भयो, यहाँ चाहिँ सत्ता गठबन्धनसँग छलफल गरिएन भनेको छ। अब प्रमुख प्रतिपक्ष त कुरै नगरौँ, ऊ त राम्रो भयो भने विरोध गर्ने भइहाल्यो। समग्रमा अहिलेको बजेट र आर्थिक अवस्था कसरी लिनुभएको छ र यो बजेटले साँच्चीकै हाम्रो यो धर्मरायको आर्थिक अवस्थालाई सुधार्न सक्ला, के देख्नुहुन्छ यहाँले?
यसले केही पनि नाप्दैन हजुर। जस्तै हामी कहिलेकाहीँ यो अनलाइन सपिङ गर्छौँ नि हजुर, अनलाइन सपिङ गर्दाखेरि आफूले अहिले किन्न नसकेको चिजलाई विस लिस्टमा लगेर हाल्छौँ नि हजुर, पैसा भएपछि किन्ने भने त्यति मात्रै हो, त्योभन्दा बढी यो बजेट केही पनि होइन हजुर।
हजुर हजुर।
यो हामी यति नराम्रो आर्थिक सङ्कटमा छिरिरहेछौँ, यो किन कसैले नबोलेको जस्तो लाग्छ कि हजुर। अझै मलाई त्यो बजेटको भाषण सिद्धिएपछि अहिले आफू एकदम ठुलो अर्थविदको रूपमा प्रस्तुत गर्नुहुने हाम्रो सांसद हुनुहुन्छ तनहुँ एक, हजुर तनहुँ एक, हजुर हजुर
ए त तपाईँको अस्ति काठमाडौँ 4 बडो आम दर्शकले बडो रुचाउनु, अब तनहुँ एक नाम नलिने
तनहुँ एक, हजुर तनहुँ एक। तनहुँ एकको डाक्टर साहबले के भन्नुभयो भने हजुर, उहाँलाई चाहिँ यो बजेट सानो होला भनेर अलि डर लाग्थ्यो, तर अलि ठुलो भएछ भन्ने होइन। मलाई चाहिँ कस्तो लाग्यो भने हेर्नु, उहाँ जस्तो पढेलेखा मान्छे होइन म, होइन। त्यो बजेट आउन केही समय अगाडि हामीहरूको महालेखा परीक्षक कार्यालयको रिपोर्ट आएको छ बेरुजुको होइन।
बेरुजु, त्यो पनि एक प्रकारको भ्रष्टाचारै हो
बेरुजु अहिले हामीहरूको 11 खर्ब 83 अर्ब पुग्यो हजुर। योभन्दा अगाडिको वर्षमा चाहिँ भनौँ न 11 खर्ब पुगेको चाहिँ हामीहरूको 79-80 को रहेछ हजुर। अब 80-81 को त अब यो सिद्धि नै बाँकी छ। अब यसमा 11 खर्बमा अर्को 2 खर्ब जति थपिन्छ होला हजुर, 2 खर्ब प्लस।
भने 13 खर्ब भनौँ।
अब योभन्दा अगाडि के 98-79 कोमा 9 खर्ब 60 अर्ब मात्रै रहेछ हजुर, भनेपछि 2 खर्ब समथिङ थपियो होइन। हामी चाहिँ यो बेरुजु बढ्यो बढ्यो भनेर चाहिँ हेरिरहेछौँ होइन। सबैभन्दा मलाई खड्केको कुरा चाहिँ यो रिपोर्टमा के लाग्यो भने त्यही प्रतिवेदनमा छ हजुर, यो 79-80मा हामीहरूको लगभग हामीले बजेट बनाएको थियौँ कतिको भनेपछि 17 खर्ब 93 अर्बको रहेछ हजुर।
अब त्यसमा के लेखिएको छ भने हजुर, त्यो वर्ष 4 खर्ब 35 अर्ब रुपियाँ त उठेन अरे हजुर, बजेट उठेन,
इस्टिमेट बजेटमा उठेन भनेपछि 17 खर्बमा लगभग 13 खर्ब उठ मात्रै भयो।
अझै बाँकी छ हजुर, होइन हजुर।
हजुर,
अब त्यसपछि हामीले त ऋण लिने भनेको थियो, सहायता लिने भनेर भनेको थियौँ होइन हजुर। त्यो सबैलाई जोड्दाखेरि 5 खर्ब 13 अर्ब 40 करोड 43 लाख रुपियाँ डेफिसिट भयो हजुर हाम्रो, उठेन। भनेपछि लगभग 12 खर्ब जतिमा आएर यो रोकियो।
रोकियो।
अब 12 खर्बमा पनि यो वर्ष त, त्यो वर्ष भनौँ न, त्यो वर्ष त फेरि 2 खर्ब समथिङ त यिनीहरूले बेरुजु गऱ्यो भने चाहिँ यिनीहरूले त आफै पचाए होइन। अब लगभग 10 खर्ब जतिमा पुग्यो होइन।
भने 10 खर्बकै बजेट ल्याइदिए कति राम्रो हुन्थ्यो हेर्नुहोस् त। नहुने कुरा गरेर त्यो सिलिङ चाहिँ
अनि अहिलेको बजेट त्यस्तै नहोला त
अब झन्डै 19 खर्ब छ अहिले होइन, 18 खर्ब 60 अर्ब,
होइन हजुर। 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको भयो। त्यसमध्ये पनि हामीहरूले 80% त्यसको पैसा त हजुर हामीले यिनीहरूको तलब सलब गर्दै अनि हामीहरूको यो लोन सोन तिरे हजुर त्यसमा जाने भयो।
12 खर्ब जति त तलबमै जान्छ होइन,
भनेपछि हजुरको यो पर्सेन्टेजको हिसाबले हेर्नुभयो भने 80.26% त हामीहरूको यो फिक्स्ड कस्ट खर्चमै गयो।
अरू 20 19
भनेपछि 19.74% बाँकी भयो। भनेपछि त्यसमा हामीहरूको शिक्षा स्वास्थ्यदेखि लिएर सबैको चिज त्यसमा आउने भयो। अब यसलाई हेर्दा कस्तो देख्यो भने हजुरले अब कुनै 20 लाख बराबरको काम गर्दै हुनुहुन्छ भने हजुरले 80 लाख रुपियाँ खर्च गरेर 20 लाखको काम गरिराख्नु भएको छ। 80 लाख चाहिँ यो यिनीहरूलाई लगानी चाहिँ 80 लाख गरेर कामको जम्माको वर्थ कति हो भने 20 लाख रुपियाँ।
लगानी 80 लाख।
भनेपछि यो तरिकाले कसरी हुन्छ हेर्नुहोस् है।
अनि यहाँले भने जस्तो त्यो अब्बल तनहुँ एकलाई चाहिँ यो कुरा थाहा छैन रहेछ। अर्थमन्त्री त छापामार लडाइँ लडेर आउनु भएको भयो, उहाँलाई केही पनि थाहा छैन ल।
हो, अब यहाँ प्रब्लम के भयो हेर्नुहोस् है हजुर। हामीहरूले पहिलादेखि भन्थ्यो नि यो हामीहरूको यो गभर्मेन्टको काम यो कन्ट्र्याक्टमा लिएकोहरूले पैसा पाएको छैनन् भनेर भन्थ्यो नि हजुर।
हो हो,
पैसै छैन त कहाँबाट पाउँछ हजुर? यो त 79 80को भयो हजुर। 80 81को त यो अब असार मसान्तमा आउनै बाँकी छ।
अब 81 82 त त्यसपछि हो।
81 82 त त्यसपछिको। अब त्यता के हेर्ने, यहाँ पछाडि खाल्टो खनेर राखिसक्यो हजुर। यो यसमा पनि कस्तो छ भने हजुर, मैले यो हेर्दा बेलामा त्यति बेला पनि लगभग हामीहरूको यो टोटल यो जुन बजेट थियो हजुर, त्यति बेलाको यो 17 खर्बको बजेट, त्यसमा पनि लगभग 80% त यसरी नै यिनीहरूलाई पाल्नमै थियो
हजुर, त्यो ठ्याक्क उल्टो हुनुपर्थ्यो है। 80 खर्ब चाहिँ विकासका लागि छुट्टिनु पर्थ्यो, 20 खर्ब चाहिँ यिनीहरूलाई पाल्न, 20% चाहिँ यिनीहरूलाई पाल्नका लागि हुनुपर्थ्यो।
हो
त्यो भइदिए अब देश समृद्ध हुन्थ्यो होला। ठ्याक्कै उल्टो गर्नतिर लागे यिनीहरू।
होइन। अब कस्तो भयो भने हजुर, जुन चाहिँ 20% छुट्टा छन् नि हजुर यिनीहरूले विकासको लागि भनेर, त्यो पनि राम्ररी खर्च भएन होइन हजुर।
हजुर,
यो शिक्षा स्वास्थ्य जस्तो चिज भने कस्तो भने हजुर, यो हामीहरूको भविष्यको इन्भेस्टमेन्ट हो। जसरी अहिले हामीहरूको नागरिकहरूले यो देशमा भविष्य छैन भनेर छोडेर गइरहेछ नि हजुर यिनीहरूलाई
अझै छोड्नलाई उहाँहरूले सघाउ पुऱ्याउनु भएको छ कि विदेश जानेहरूलाई लोन दिने कुरा त उहाँहरूले मिलाइरहनु भएको छ त बजेटमा।
हजुर। भनेपछि अझै यो भविष्यमाथि अझै अहिलेको नेतृत्व सबैले खेलबाड गरिरहेछ होइन। जस्तै शिक्षा क्षेत्रको लगानी भनौँ जो अहिलेको शिक्षा मन्त्रीले राम्रो काम गर्नुभएको छ, तर मैले चाहिँ योभन्दा अझै मैले ब्रडर पर्सपेक्टिभबाट हेर्छु यसलाई। यो शिक्षा क्षेत्र भनेको कस्तो भने हजुर, यो त्यसको आउटकम हामीलाई चाहिने के हो त हजुर? जस्तै भनौँ न हजुर, शिक्षा क्षेत्रले एउटा ग्रेजुएट निकाल्यो, भोलि गएर त्यो ग्रेजुएटले यहाँ रोजगारी पाएन भने त्यसबाट निकालेर मात्रै हुने भयो त? भएन नि। अब यो कस्तो भने हजुर, यो हामीहरूको यो आयरल्यान्ड होइन, लेट 1980sतिर भने 89तिर हामीहरूको जस्तै अवस्थामा थियो हजुर।
हजुर,
सबै नागरिकहरूले देश छोडेर गइरहेको थिए। तर त्यति बेलाको नेतृत्वले के एउटा डिसाइड गर्यो भने यो तरिकाले जाने हो भने देश रित्तिन्छ भन्थ्यो, जुन अहिले हामी भनिरहेछौँ। अनि उनीहरूले एउटा के काम गरेछन् भने हजुर, अब त्यस उपरान्त यो आगामी 5-6 वर्षभित्रमा कुन खालको नलेज, कुन खालको डिग्री अथवा कुन खालको सिपको माग बढी हुन्छ विश्व बजारमा, त्यसलाई अनुसन्धान गरेर त्यसलाई रिसर्च गरेर त्यो एउटा रिपोर्ट निकाल्छ। अनि त्यति बेलाको रिपोर्टमा के आएको थियो भने यो 90sतिर भनौँ, 1990तिर के भयो भने अबको केही वर्षमा चाहिँ विश्व बजारमा IT, software IT र इलेक्ट्रोनिक्सको ठुलो माग हुन्छ। इलेक्ट्रिकल यो इलेक्ट्रोनिक इन्जिनियरिङहरूको, यो सानोतिनो यो सिप जान्नेहरूको उनीहरूको धेरै माग हुन्छ भन्ने एउटा त्यो रिपोर्टमा आयो। त्यसपछि उसले के गर्यो भने त्यो एजुकेसन दिनलाई उसले रिजनल युनिभर्सिटी खोल्यो र टेक्निकल इन्स्टिच्युटहरू खोल्यो। अनि त्यो पढाइ हुँदै गइसकेपछि जब उसको ठ्याक्क लाएर आफ्नो ग्रेजुएटहरू निस्क्यो, त्यति बेला नै यो युएसको मार्केटमा आइबिएम, म्याकेन्टस, जेरक्सदेखि लिएर ठुल्ठुलो IT कम्पनीहरू बाहिर आयो। भनेपछि के भने उसले त्यहाँ निकालेको जुन चाहिँ विद्यार्थीहरू छ उनीहरूले त्यहाँ प्लेसमेन्ट पाए। भनेपछि हुनुपर्ने हामीहरूको त्यस्तै हो। यो एजुकेसन सिस्टमबाट जुन चाहिँ प्रडक्ट निस्किन्छ त्यसले भोलि मार्केटमा प्लेसमेन्ट पाउनु पर्यो। अब त्यो माग के को छ त हामीहरूको अहिलेसम्म हामीहरूलाई केही रिसर्च गरेका छौँ हामीले? छैन नि हजुर। हामीले त खालि यो मिसिनबाट निकाल्ने मात्रै कुरा गरिरहेको छौँ।
अब हामी कहाँ त यस्तो भयो कि विदेश जान चाहने युवाहरूलाई ऋण सहुलियत दिएर विदेश पठाउन थाल्यो।
हजुर।
स्वर्ग जस्तो प्रकृतिले पनि स्वर्ग जस्तो उपहार दिएको नेपाल देश आज गाउँ गाउँमा यहाँ जानुभयो भने सुन्दरता छ, मनोरम छ। त्यहाँ चाहिँ ती पर्यटन स्थलहरू पर्यटक पर्खेर बसिरहेछन्, तर मान्छे छैनन्, गाउँ बस्ती शून्य छ, त्यहाँ बस्ने मान्छे छैन, हरियाली छ, त्यहाँ चाहिँ अक्सिजनको लागि रुख रोपिरहनु पर्ने छैन, कार्बन उत्सर्जन गर्नका लागि त्यहाँ वातावरण बनाइरहनु पर्ने छैन, स्वचालित रूपमा सबै छ, तर मान्छे छैन क्या सर। त्यसको भुक्तभोगी म पनि हुँ। मैले कहिलेकाहीँ सामाजिक सञ्जालमा ती तस्बिरहरू पनि सार्वजनिक गरिराखेको हुन्छु। गाउँ बस्ती पुरै खाली भइसक्यो। अनि खै त हामीले ती कुराहरूको सदुपयोगै गर्न सकेनौँ। बजेटका लागि विदेशीको मुख ताकेर आ गरेर उता ऋण पर्खेर बस्छौँ, आफूसँग भएको संरचनाको सदुपयोग गर्न सकेनौँ, अनि कसरी हुन्छ त सर?
अब यो कुरा कस्तो भने हजुर, यो हामी यो अवस्थामा पुगेका हौँ कि पुऱ्याइएको हो? होइन, पुगेको हो कि पुऱ्याइएको हो? अब यो सबै यो जियोपोलिटिकली के भइरहेछ हजुर, यो त्यसको शिकार त होइन यो चिज। हामीहरूको धर्म संस्कृति पनि त्यसरी नै मासेछ जसरी हामीहरूको नागरिक बाहिर गइरहेछ, हेर्नुहोस् है हजुर। अनि यही ठाउँमा फेरि नयाँ देशको उत्पत्ति पनि हुन लागिरहेछ भनिरहेछन्, होइन?
भन्नुको मतलब
यो हेर्नुहोस् न हजुर, यो सेक्टरमा शेख हसिना जस्तो मान्छेले यो सेक्टरमा म्यानमार बङ्गलादेशलाई टुक्राएर नयाँ देश बनाउन खोजिरहेछ भनेपछि त्यो म्यानमार र बङ्गलादेशमा मात्रै सीमित होला त? भोलि गएर जसरी अब युक्रेन खाली भयो नि हजुर, वारले गर्दा युक्रेन खाली हुनु र यो अवस्थाले गर्दाखेरि खाली हुनु लगभग एउटै हो कि उता चाहिँ मानवीय क्षति बढी भयो, यहाँ चाहिँ र त्यहाँ खाली भयो, अब यहाँ चाहिँ अर्कै तरिकाले देश खाली भयो। तर खाली किन गरिरहेछ भनेर भन्दाखेरि यो क्षेत्रमा नै हुन्छ नि हजुर। यो पहिलादेखिको हेर्नुभयो भने हजुरले यो मणिपुरमा अहिले जे भइरहेछ होइन, र त्यसको आडमै गोर्खाल्यान्ड सुरु भइरहेछ, अनि त्यसको आडमै हामीहरूको कोशी प्रदेश सुरु भइरहेछ। अनि अचम्मको कुरा त के भने चाहिँ यो सबै सेक्टरमा खेल्ने पावर त फेरि त्यही एउटा हो नि त होइन। अनि त्यही पावरले अहिले हामी कहाँ पनि इन्टरफेयर गरिरहेछ, त्यही पावर अहिले त्यही पावरले गर्दा भनौँ न उसकै न्यारेटिभ हाबी भएर अहिले भारतको चुनाव पनि त्यतैतिर गइरहेछ हजुर। अनि भारतको यो केही समय अगाडिदेखिको यो सबै परिवेशलाई हेर्नुभयो भने त हजुर खालिस्तान पनि उसले गरिरहेको थियो होइन हजुर, पाकिस्तानमा पनि उसले गरिरहेको थियो, मणिपुरमा पनि उसले गरिरहेको थियो।
मणिपुर पनि
अनि उसैको मान्छे फेरि आएर यो इन्डियाको साउथतिर मात्रै भिजिट गरेर जाने गरिरहेको थियो। भनेपछि यो पहिला गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो नि हजुर, नेपालको नम्बर 1 क्रिमिनल हजुर, उहाँले ग्रान्ड डिजाइन भन्ने कुरा गर्नुहुन्थ्यो नि हजुर, त्यो ग्रान्ड डिजाइन अन्तर्गतै त होइन यो।
हो
किन अब यो जस्तै मलाई कहिलेकाहीँ यो टिमोर होला जस्तो लागेर आयो कि हजुर यो ठाउँ,
नेपाल
यो रिजन है, यो इस्ट र वेस्ट टिमोर बनाएको थियो नि हजुर।
हो
अब हेर्दै जानु भने त्यो इस्ट र वेस्ट टिमोर बनाउँदाखेरि यो पेसिफिक कमान्ड लिएको एउटा जर साहब थियो क्या हजुर, उनीहरूको जर्नेल। त्यो मान्छे हुँदाखेरि नै यता दरबार हत्याकाण्ड पनि भएको थियो कि हजुर। अनि उता उसको त्यो जुन चाहिँ चरित्र देखेको छ होइन हजुर, लगभग त्यही त्यही खालको एक्सन यहाँ भएको हो। भनेपछि यो धेरै पहिलादेखि छ हजुर यो।
भने यो बजेट पनि डिजाइन हो, युवाहरू विदेश हुनु पनि त्यही डिजाइन अन्तर्गत भइरहेछ भन्ने यहाँको तर्क। देशै खाली गरेर
होइन नेपाल यो चाहिँ होइन हजुर, हामीले चाहिँ विदेशीलाई मात्रै दोष दियौँ होइन हजुर, र उनीहरूको यो जुन चाहिँ प्रोपागान्डा मिडियाहरू छन् नि हजुर, कान्तिपुर लगायत यो ध्रुव राठी लगायत उनीहरूकोहरू इन्टरनेसनल मिडियाहरू छन्, बिबिसी, यिनीहरू सबै त्योभन्दा बाहिर कहिले पनि हेर्दै हेरेनौँ। त्यो बाहिर आएकोलाई चाहिँ यिनीहरू कन्सपिरेसी थियोरिस्टहरू बनिरहेछन् होइन। र नेपाली जनता पनि यत्रो बिगारिसक्दाखेरि पनि त्यही काठमाडौँ 4, त्यही काठमाडौँ 1 हुन्छ नि हजुर। अब आज भर्खर मैले एउटा न्युज हेर्दै थिएँ हजुर, यो मेरो म ललितपुर नगरपालिका महानगरपालिका परेँ, माथिको गोदावरी महानगरपालिकाको हजुर
गोदावरी नगरपालिकामा भ्रष्टाचारमा मुद्दा दायर
भन्नुहोस् हजुर, उहाँको सेकेन्ड टाइम हो यो। भनेपछि यो नेपालीहरूको यो आँखा कहिले खुल्छ भनेपछि जब मैले भने नि जब यो देशले अलिकति दुःख पाउँछ त्यसपछि बल्ल नेपाली जनता चेत्छन् कि भनेर भन्ठाने क्या
भनेपछि अझै बाँकी छ त्यो। अब यो बजेटले चाहिँ छुन्छ त यी दुःख पाउने नेपाली जनताहरूलाई?
हजुर। छैन यो बजेट
अर्थतन्त्रलाई केही यसले सुधार गर्ने सङ्केत देख्नुहुन्छ?
होइन, त्यति पैसा उठ्छ कि उठ्दैन सरोकार चाहिँ मलाई
अब पैसा त यिनीहरूको फ्रिज भएर फर्किन्छ फेरि गत सालको, त्यो कहिले खर्च हुन्छ र?
होइन। फ्रिज होइन सर, त्यो पैसा एकदम प्र्याक्टिकली हेर्नुभयो भने हामीले तिरेको पैसा उनीहरूले पाएपछि त्यसलाई खर्च गर्ने हो नि त हजुर। यो गर्दैनन् होइन, त्यो हामीले पठाएको जति त यिनीहरूले तलब खाएर सिद्ध्याउँछन्, बाँकी पैसा त यो सबै यो यिनीहरूको
गर्दैन। त्यो 20% चाहिँ फ्रिज गरेर फिर्ता ल्याउँछन् कि 80% सक्छन्।
फ्रिज हुँदैन सर। त्यो त्यहाँ पैसै छैन, कसरी फ्रिज हुन्छ हजुर? फ्रिज कसको भयो भने यो हामीहरूको कन्ट्र्याक्ट गरेको मान्छेहरू छन् नि हजुर,
हजुर
कन्ट्र्याक्टमा यो काम गरेर यो अहिलेसम्म पेमेन्ट नपाएकोहरू, उनीहरूको पैसा फ्रिज हुने होइन, यिनीहरूको पैसा फ्रिज हुने हो र।
हजुर, भनेपछि यो ढङ्गले त गत साल 10 खर्बमा झऱ्यो होइन, 10 खर्बमा झऱ्यो, यो 19 खर्ब पनि झर्ने त्यस्तैमा होला।
अब यो पालि कति हुन्छ?
अब राजस्व उठ्या छ 8 खर्ब, प्रक्षेपण छ 10 खर्बको, अहिलेसम्म 8 खर्ब उठ्या छ, त्यो 2 खर्ब कहाँबाट यिनीहरूले गर्ने हो?
मलाई प्रक्षेपण त जस्तै 13-14 कि कति जस्तो लाग्छ है हजुर, 10 होइन।
अनि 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 यहाँ सुन्नु न, डरलाग्दो कुरा, ऋण 30 खर्ब पुगिसक्यो। अब यो 19 खर्बको बजेटमा ल 10 खर्ब राजस्व उठाए अरे, 9 खर्ब कहाँबाट ल्याउने हो? अब आन्तरिक तथा बाह्य ऋण भनेको छ, बाह्य ऋण 30 खर्ब पुगिसक्यो, व्यापार घाटा 14-15 खर्ब छ। कसरी चल्छ सर यो देश? कसले चलाएको छ? कसरी अगाडि बढिरहेछौँ हामी? अनि अर्थमन्त्री त बडो सन्तोष मानिरहेछन् बजेट सबले राम्रो भन्दै भनेर,
अब होइन ल, उहाँ त हजुरले भन्नुभएको जस्तो त्यो ब्याकग्राउन्डबाट आउनु भएन होइन, जो ब्याकग्राउन्डबाट आएछन् नि हजुर, उसको यो ताल देख्दा झन् चिन्ताजनक भयो कि भएन हजुर हाम्रो अवस्था।
बर्बाद छ।
अनि मैले के हेरेर बसिरहेछन् भने क्या हजुर,
यो यहाँहरूको योजनाबद्ध तरिका नै हो कि जस्तो लाग्न थाल्यो सर। यो देश यस्तै बनाएर युवालाई विदेश पठाएर देश खाली गर्ने,
देश खाली गर्यो। अनि खाली गरे के को लागि खाली गरिरहेछन् त हजुर यो भन्ने कुरा आउँदाखेरि यता अर्को देश पनि सँगै बनिरहेछन् हेर्नु, दुईवटा यो डिफ्रेन्ट यो इभेन्ट भइरहेछ हजुर।
तर एउटै कामको स्वार्थको लागि।
एउटै जो त्यो नतिजा चाहिँ एउटै हुन आउँछ, उनीहरूको स्वार्थपूर्तिको लागि एउटै हुन आउँछ यो।
अब रोक्ने तागत कसको छ त यो? तपाईँ हामी जनताले रोक्न सक्ने अवस्था देखिएन खै।
अब यो जुन चाहिँ यो सिफ्ट भइरहेछ हजुर, यो सिफ्टमा यदि यिनीहरू
सिफ्ट भनौँ भने पनि अब दक्षिणको चुनावमा त्यस्तो हुन थाल्यो,
होइन त्यतिले त यो सिफ्ट रोकिँदैन हजुर, यो रोकिँदैन।
सिफ्ट रोक्दैन
यो त दक्षिणको चुनावमा यो स्थिति आउनु, अझै पश्चिमेलीहरू हाबी हुँदै आउनु भयो भने हाम्रो उत्तरको छिमेकी झन् सशङ्कित हुने भयो हजुर यो।
भने खेल झन् छिटो सिद्धिने हो, त्यही बुझौँ होइन।
लगभग
अब ठिक छ, यो नेपालको बजेटको कुरा गऱ्यो, यसपछि नेपालको थोरै अलिकति कुरा गर्न मन लाग्यो मलाई।
हजुर।
बालेन शाह र केपी ओलीको अहिले वार जस्तै चलिरहेछ। एउटा चाहिँ स्थानीय निकाय स्थानीय सरकारसँग दुई दुई पटक प्रधानमन्त्री भएको केपी ओलीले यसरी पैठोचोरी खेल्नु चाहिँ कतिको शोभनीय छ? साँच्चीकै भन्ने हो भनेपछि सामाजिक सञ्जाल हेर्दा त सबै बालेनको पक्षमा देखिन्छ, नाति सरहको एउटा युवासँग चाहिँ उहाँ वार गरिरहनु भएको छ। यो के यो शोभनीय छ?
नो कमेन्ट भन्छ यिनीहरूको।
यहाँलाई मैले यो अलि हल्का प्रश्न सोधे जस्तो लाग्छ, यसमा यहाँको खासै चासो त होइन।
होइन होइन, हल्का प्रश्न होइन, यसमा त्यो टिप्पणी गर्नुपर्ने कुरै होइन कि एउटा पूर्व प्रधानमन्त्री होइन, अहिलेको यत्रो ठुलो नेताले यो खालको व्यवहार गर्नु शोभनीय होइन।
जुन किसिमको उहाँमाथि प्रहार भयो यो चाहिँ आश्चर्यजनकै भइरहेछ उहाँको कारणले,
अब उहाँले डिफेन्ड चाहिँ किन गरिराख्नु भएको छ आफ्नो कार्यकर्ताहरू? यो तरिकाले उहाँले रियाक्सन किन दिइराख्नु भएको छ?
आश्चर्यजनक कुरो यो छ। अनि अर्कोतर्फ सत्ता गठबन्धनमा केही हरकतहरू देखिरहेछन्। माधव नेपाल सत्ता गठबन्धन हुन् कि प्रतिपक्षी हुन् कि को हुन् थाहा छैन।
ट्याक्सी ड्राइभर हुन् हजुर उनीहरू। मैले भन्दैछु जसले दिन्छ उसैलाई लगेर पुऱ्याउने हजुर। अब यो ट्याक्सी चालकहरू झन् अब एक्टिभेट हुँदै जान्छन् यिनीहरू
अब यो यिनीहरूको जुन देखिया छ, हिजो बालेनको एउटा स्ट्याटसले तीनजना नेता एकैचोटि फेरि सिंहदरबारमा बस्न बाध्य भए, नाति सरहको एउटा युवाले यिनीहरूलाई रन थनिने गरी दिइरहेछ होइन।
हजुर।
अब भारतको चुनाव, यहाँको यो दौडधुप हेर्दा, त्यो नतिजा हेर्दा के यहाँ सत्ता समीकरण परिवर्तन हुने हो?
यहाँ अब उताको ठ्याक्क रिपोर्ट आओस् होइन हजुर, के रिजल्ट आओस्, त्यसमा अब यो त्यहाँको कुन खालको गभर्मेन्ट बन्छ त्यसपछि बल्ल कमेन्ट गर्न ठिक होला।
त्यसपछि अब हामी विश्व राजनीतिको कुरा गरौँ। रुस र युक्रेनको युद्ध, अब युक्रेनका राष्ट्रपतिले त चीनलाई पो आरोप लगाइरहेछन् यो युद्ध विराम नहुनुमा चीनको कारण हो रुस र युक्रेनको लडाइँ। जेलेन्स्कीको हिजो त्यस्तो किसिमको समाचार मैले पढिरहेको थिएँ।
हजुर
के छ रुस र युक्रेनतिरको अरू
होइन, यो एउटा कस्तो डरलाग्दो परिस्थितिमा यो युद्ध छिर्न थालेको छ हजुर यो। हजुर, किनभने
युक्रेन रुस? अनि फेरि बाइडेनले भनेका छन् हामी हतियार दिन्छौँ, रुसमा पुग्यो छिरेर तिमीहरू आक्रमण गर।
हो जुन चाहिँ कुरा रसियाले घरिघरि भनिरहेको छ कि हामीहरूको रेड लाइनै यही हो है, रेड लाइनै यही हो भनिरहेको छ उनीहरूले। नेटोको हतियारले हुन त बेला बखतमा हाने हजुर, यो बेलगोरोड सेलगोरोडतिर उनीहरूले हानेकै हो, तर जुन खालको इङ्गेजमेन्ट गर्नलाई अहिले युक्रेनलाई पर्मिसन दिइरहेछ त्यो भयो भने चाहिँ यसको नतिजा राम्रो हुँदैन हजुर। यो चाहिँ अर्को फेरि डरलाग्दो मैले के देखिरहेको छु भने चाहिँ यो त्यो परिस्थितिमा लिएर जानलाई एउटा भाष्य निर्माण गर्ने कार्य चाहिँ उनीहरूको यो मिडियाले सुरु गरेको छ हजुर। एउटा रेडिनेस बनाइरहेको देखिरहेको छु कि हजुर, हामी वारमा जानुपर्छ।
हजुर
अब अहिले लेटली के भयो भने हजुर, जो बाइडनले के भन्यो भने मलाई वर्ल्ड वार थ्रीमा जानु छैन, नहोस् भनेर भनिरहेछ। अब यिनीहरूको यो चरित्र कस्तो भयो भने हजुर, अब उसले भनेअनुसार त उसलाई जान मन छैन, तर पुऱ्याइरहेछ कसले भनेपछि पुटिनलाई भिलियन देखाउन खोजिरहेछन्, जुन हो अपोजिट। यो यिनीहरूको यो जुन चाहिँ यो सफ्ट पावर छ नि हजुर, सबैभन्दा डेन्जर त्यो देखियो। अब त्यसमा कन्ट्रोल गरौँ त फेरि प्रेस स्वतन्त्रताको कुरा आउँछ हेर्नुहोस्, होइन हजुर, प्रेस स्वतन्त्रताको कुरा गर्ने, तर अहिले हेर्ने हो भने त उनीहरूको यो मिडिया कसरी चलिरहेको रहेछ त, सफ्ट पावरै हो त्यही हो। र यो प्रेस स्वतन्त्रताको कुराहरू फेरि त्योसँग जोडेर आउँछ। भनेपछि उनीहरूको यो कस्तो अवस्थामा छ भने यो अहिले लेटली फेरि यो फ्रेन्च इन्स्ट्रक्टरहरू पनि त्यहाँभित्र छिरेको थिए।
हजुर,
अहिले यो सेकेन्ड ब्याच छिर्यो भन्थ्यो। यो जब यो डिसेम्बरमा अपरेसन स्टेडफास्ट यिनीहरूले सुरु गरे हजुर, मैले भन्थेँ नि हजुर, मे महिनातिरसम्ममा यिनीहरूको सिद्धिन्छ, त्यसपछि भित्र छिर्ने प्लान चाहिँ यिनीहरूले बनाउँछ है भनेर भनेको थियो। लगभग त्यो अवस्थामा आउन लाग्यो यो। अब उनीहरू जानुपर्ने पनि कारण के छ भने हजुर, अहिले लेटली रिपोर्ट आएको के छ भने युक्रेनी सेनामा नयाँ भर्ती भएर गएको मान्छेलाई राम्ररी बन्दुक पनि चलाउन आउँदैन अरे हजुर, उनीहरूकै इन्स्ट्रक्टरहरूले भनिरहेछ।
र मलाई जहाँसम्म लाग्छ हिजो कि अस्ति राति हो, लिभिभ भन्ने ठाउँ छ जहाँ म बसेँ 2-3 वर्ष होइन, त्यो ठाउँमा यो नेटोको सेनाहरू लगभग 100 जना चाहिँ मिसाइल अट्याकमा मारिएका छन्। नेटोको सेना हेर्नुहोस् है, ठाउँ ठाउँको रिपोर्ट हेर्दा त नेटोको सेनाहरू त्यहाँ पुगिसके,
लडिसकेको छ गएर,
कोही चाहिँ अगाडि नर्वेजियन सेना पनि त्यहाँ फेला परेको छ मृतक। भनेपछि यो अगाडि चाहिँ सबै आफै यो जाने, यसलाई वारलाई चाहिँ अगाडि पुस गर्दै लिएर जाने, बाहिर घरमा भन्दाखेरि चाहिँ उसले के भन्ने भयो भने मलाई चाहिँ युद्धमा जानु छैन भन्ने, यो चरित्र चाहिँ डरलाग्दो भयो
जे हो त्यो नबोलिदिने।
होइन। उसलाई चाहिँ यता अब इलेक्सन पनि जित्नुपर्ने छ हजुर यो। अब यसमा चाहिँ अझै कस्तो भएर आयो भने चाहिँ यो दुई ठाउँ एउटा अलिकति एक्टिभेट भएको छ कि हजुर, इस्टोनिया र जोर्जिया होइन।
हजुर
अब इस्टोनिया भने हजुरको यो नर्थतिर पुग्यो, अनि जोर्जिया भने साउथतिर पुग्यो हजुर। अब इस्टोनिया पनि रुससँग लड्छु, रुसलाई घोडा टेकाउँछु भनेर लागिपरेको छ, जुन आजको दिनमा अरू देशले भन्न सकेको छैन। इस्टोनिया यत्रो सानो देश भनेपछि त्यो कसको यो भाषा बोलिरहेछ त हजुर यो। अनि मलाई चाहिँ यो के लाग्न थाल्यो भने हजुर, यो जसरी यो युक्रेनको वारमा उसले यो ब्याटल फ्रन्टको लाइन ठुलो बनाएर लिएर गयो, उसको त्यो आर्मीलाई अरू ठाउँमा इङ्गेज गर्नुपर्ने जरुरी देख्यो जस्तो लाग्यो कि हजुर। अब यदि उसले एउटा भनौँ न यो युक्रेनको रिसोर्स एउटा नर्थतिर सार्नु पर्यो अनि एउटा साउथतिर सार्नु पर्यो भने त्यो त रिसोर्स डिभाइड हुने भयो नि त हजुर। जसरी उसले युक्रेनभित्रको रिसोर्स डिभाइड गर्यो रसियाले, त्यसरी नै यो पश्चिमेलीहरूले यो डिभाइड गर्न खोजेको होइन त भन्ने हामीले के त सङ्केत देखिरहेछौँ जस्तो लाग्छ हजुर मलाई।
हजुर
र यो जोर्जियामा पनि हजुरले हेर्नुभयो भने हजुर यो यिनीहरूले 2003-4 तिर जस्तो लाग्छ हजुर, यिनीहरूले अरेन्ज रेभोल्युसन गर्ने जस्तै गरेर रोज रेभोल्युसन गरेको थियो हेर्नुहोस् है हजुर।
हजुर।
अनि रोज रेभोल्युसन भइसकेपछिको परिणामै के हो भने यिनीहरूले यो नेटो सेटो छिराएको हुन् कि हजुर। त्यो बेलादेखि यिनीहरूले जोर्जियामा हुँदा हुँदा अहिलेसम्म आएर यो फरेन एजेन्ट ल यो रेजिस्ट्रेसन गर्नुपर्ने ल चाहिँ ठ्याक्क रसियाको जस्तो छ भनेर त्यसमा चाहिँ जनताले विरोध गरिरहेछन्, रसियन ल लिएर आएर राख्यो भनेर। तर त्यो ल र फेरि अमेरिकामा भएको लमा खास फरक छैन हेर्नुहोस् है हजुर। अमेरिकाले चाहिँ त्यो राख्न मिल्छ, जोर्जियाले चाहिँ त्यो राख्न मिल्दैन। भनेपछि यो तरिकाले हेर्दाखेरि चाहिँ के देखिरहेको छु भने यो वार चाहिँ अझै एस्केलेट भएर जाने देखिरहेको छु म।
यो युद्ध अब जेलेन्स्कीले चीनलाई आरोप लगाएका छन् नि,
अब यो यसको पछाडि अर्को मलाई के पनि जस्तो लाग्छ भने चाहिँ लेटली यो सिङ्गापुरमा एउटा कन्फरेन्स भएको छ सेक्युरिटी, त्यसमा चाहिँ चिनको यो डिफेन्स तर्फबाट के भनेको छन् भने चाहिँ यो जुन लडाइँ छ यसको यो जस्टिस, यो वर्ल्डको जस्टिस सिस्टमको लागि भए पनि चिन चाहिँ रुसको साइडमा छ भनेर चाहिँ एउटा स्टेटमेन्ट आएको छ। अनि यो आउने साथ मैले एउटा चिज फरक चाहिँ के पाएँ भने हजुर, त्यसको केही दिन अगाडिसम्म यिनीहरूले यो हतियार पठाउनेदेखि लिएर 10 थरीको कुरा गरिरहेको थियो हजुर पश्चिमीहरूले। जब चिनको यो खालको भावनाको यो एउटा स्टेटमेन्ट आयो, त्यो चिज फेरि ठ्यापठुपै बन्द भयो हेर्नुहोस् है हजुर। भनेपछि अहिलेको सिनारीमा त कस्तो देखियो भने हजुर, माथिबाट यो इस्ट साइड त एउटा ब्लकमा छुट्टेर आउन थाल्यो नि हजुर। भनेपछि यो पश्चिमेलीहरूले पनि त आकलन गर्न सक्छन् होला नि त हजुर। यो जस्तै रुसको पावर र यो चाइनाको पावर एक ठाउँमा आयो भने त्योभन्दा खतरनाक चिज त उनीहरूलाई अरू केही पनि हुँदैन हजुर। यो देखेपछि नै उसले यो जेलेन्स्की अलिकति
हच्क्यो।
हच्कियो। र त्यसमाथि अर्को के भयो भने यो जेलेन्स्कीले यो स्विजरल्यान्डमा एउटा पिस कन्फरेन्स गर्न खोजिरहेको छ हेर्नुहोस्। अब पिस कन्फरेन्स चाहिँ गर्ने रे, तर उसले भनेको मात्रै आफ्नो आफ्नो साथीभाइ मिलाएर ल्याएर त्यहाँ राखेर पिस कन्फरेन्स गर्ने रे, रसिया चाहिँ आउट रे हजुर। भनेपछि यो पार्टीमा जो दुईजना लडिरहेछ उनीहरूलाई सँगै नराखिकन यो पिस कन्फरेन्स हुन्छ कसरी हो? त्यो चिजलाई पनि हेरेर चिनले के भन्यो भने रसिया नै त्यहाँ छैन भने त्यसमा गइराख्नुपर्ने उनी छैन हाम्रो, यो त्यो सार्थकै हुँदैन, त्यो किन गइराख्ने भने। अनि फेरि अर्को के भयो भने त्यो पिस कन्फरेन्समा फेरि जो बाइडेन पनि जान्न भन्दै हेर्नुहोस् यहाँ, होइन। अब त्यो त कस्तो अवस्थामा पुगेको छ भने यो जेलेन्स्की भन्दैन क्या, एलेन्स्की भन्छ कि, जी चाहिँ भन्दैन यिनीहरूको, एलेन्स्की चाहिँ हजुर। यो अब छटपटाउँदै छटपटाउँदै हजुर अब साउदी अरेबिया पनि नजाने भयो हेर्नुहोस् है, त्यसमा साउदी अरेबिया पनि नजाने भयो। अब त्यो पिस कन्फरेन्समा पुगे, अनि पिस कन्फरेन्समा यो सिङ्गापुरको पिस कन्फरेन्समा पुगेर चाइनालाई सरापे। अनि हुँदा हुँदा चाइनालाई सरापिसकेपछि ऊ गयो कहाँ भनेपछि फिलिपिन्समा गएर मार्कोस भेट्न गयो हेर्नुहोस् हजुर। ऊ फेरि हुनेवाला जेलेन्स्की हो त्यहाँ, अहिलेको जेलेन्स्की हुनेवाला जेलेन्स्की भेट्न गइरहेछ त्यहाँ फेरि। अनि फेरि त्यो मार्कोसले पनि के गरेछन् भने यो चाहिँ हाम्रो रेड लाइन हो है भनेर त्यहाँ ऊ गरेछन् हजुर। यो पिस के सरी हजुर, यो सेक्युरिटी कन्फरेन्समा एउटा रेड लाइन बनाएर आएको छ, चाइनालाई धम्का छ। अब सबैभन्दा चाहिँ त्यही कन्फरेन्सको कुरा गर्दाखेरि के आएको छ भने हजुर, यो लोइड अस्टिन त्यहाँ पुगे होइन हजुर। लोइड अस्टिनलाई एउटा चाइनिज डिप्लोमेटले त्यहाँ सोध्छ हजुर, डिफेन्सको डिप्लोमेटले, तिमीहरूले यो जे गरिरहेछौ यो लगभग नेटो जस्तै खालले यहाँ काम गरिरहेछौ र यो नेटो बनेको हुनाले नै रसिया आज युद्ध लडिरहेछ, अब यहाँ पनि यसरी नै अनस्टेबल हुन लाग्यो भनेर त्यस्तो त्यो भावमा प्रश्न सोध्छ। र त्यसको उत्तरमा लोइड अस्टिनले के भन्छ भने यो नेटोले गर्दाखेरि यो युक्रेन रुस वार सुरु भएको होइन भने उसले त त्यति बोले होइन, एकछिन त मजासँग ताली बज्छ हजुर त्यसमा। भनेपछि यो के भइरहेछ हजुर, यो एसियन रिजन के भइरहेछ हजुर भन्ने त्यहाँबाट बुझ्नु पर्यो।
यसमाथि अमेरिकाको राजनीति नै देखियो। अमेरिकाभित्र आफू पनि त फेरि तनावमा छ नि, अमेरिका कति गर्न सक्यो भने कि यी सबै कुरामा ऊ खेल्यो। अब हुनेवाला जेलेन्स्कीलाई पनि उसैले उचालिरहेछ चिनको विरुद्ध, यो जगजाहेर छ।
यो यसमा अझै हजुर यो फिलिपिन्समा एउटा जेलेन्स्की बनेको छ, ताइवानमा अर्को जेलेन्स्की बन्यो हजुर। यो हजुरले ताइवानको नयाँ प्रेसिडेन्ट आइपुगेको छैन हजुर, जनवरीमा इलेक्सन भयो, अस्ति मेमा बल्ल
हजुर हजुर, अस्ति भर्खर संसदमा कुटाकुट पनि गरे होइन।
त्यसपछि उसको यो शपथ ग्रहणपछि नयाँ प्रेसिडेन्ट आयो नि, उसले यो जुन चाहिँ शपथ ग्रहणपछिको भाषण दिएको छ नि हजुर, त्यसमा दुईवटा एकदम महत्त्वपूर्ण कुरा भनेका छन्। एउटा चाहिँ के भनेका छन् भने ताइवान चाहिँ अब सोभरेन स्टेट हुने भन्ने कुरा गरेको छ। त्यो भने त कस्तो भने हजुर, चाइनाको तर्फबाट हेर्ने हो भने ऊ त सेपरेटिस्ट हो नि त होइन। त्यो सेपरेटिस्ट मुभमेन्ट चाहिँ युएसलाई ठिक हुने, यता यो लुहान्स डनबासहरू युक्रेनबाट छुट्टिन्छु भन्दा चाहिँ नहुने हेर्नुहोस् है, पश्चिमेलीहरूको द्वैत चरित्र होइन। अब चीनले के त्यति आनन्दसँग ऊ यो सेपरेटिस्ट भयो भन्दा उसलाई आनन्दसँग जान दिन्छ? दिँदैन होइन। मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने चाहिँ चीनले सकेसम्म वार नगरिकन ताइवानलाई लिन खोजेको छ, पिसफुल मिन्सबाट एकदम पेसेन्टली भनौँ न हजुर लिन खोजेको छ। तर त्यहाँ प्रेसिडेन्ट पुगेको छ त्यस्तो होइन। अब यो जुन जनवरीदेखि मेको टाइम छ हजुर, त्यो टाइममा युएस डिप्लोमेटहरू धेरै पुगेका छन् हजुर त्यहाँ उसलाई भेट्न। विशेष गरी एउटा के अरे लरा रोजबर्गर के के भन्ने छ हजुर, धेरैचोटि पुगेर उहाँसँग मिटिङ भएको छ। र राष्ट्रपति जस्तो मान्छेले जब यो सेपरेटिस्ट कुरा गर्छ चीन सशङ्कित हुन्छ हुन्छ हजुर यसमा। र त्यो सँगसँगै त्यही यो बेलामा के भन्यो भने हजुर, उनीहरू चाहिँ युएसतिर टिल्ट भएर यो सेपरेसनमा जान्छौँ भनेपछि युएस आइपुगेको छ हेर्नुहोस्, उनीहरूकै शब्दमा युएसको सहायताले उनीहरू बाहिर आउँछौँ भने। अब लोइड अस्टिनले फेरि यो साउथ यो सिङ्गापुरमा भएको यो कन्फरेन्समा के भन्छ भने यो अकुसदेखि लिएर यो पेसिफिक कमान्डदेखि लिएर हाम्रो यस्तो छ उस्तो छ, हाइपरसोनिक मिसाइललाई हामीहरूले यसरी तल लगाउने विचार गरेका छौँदेखि लिएर उसले यो चाइनालाई झन् अग्रेसिभ बनाउन धेरै चिज भनेका छन् हजुर। यो भनेपछि जब चाइनालाई अग्रेसिभ बनाउँछ होइन हजुर, त्यसलाई चलाउने जुन चाहिँ यो अस्त्रहरू हुन्छ नि हजुर, हामी जस्तै Nepal, India, Taiwan, Philippines हामी पनि पर्छौँ हजुर।
Taiwan, Philippines,
त्यही भएर यो नेटो प्लस बन्न सक्ने सम्भावना अब बढेर आएको छ हजुर।
अब यही बिचमा अमेरिकाको राजनीति हेरौँ नि त, ऊ आफू पनि त फेरि थला पर्ने अवस्था छ। ट्रम्पलाई राष्ट्रपति लड्न नदिने अवस्था भइसक्यो, उनलाई जेलै हाल्लान् जस्तो छ, लड्नै नपाउने भइसके। ट्रम्पले मैले चुनाव हारेँ भने रक्तपात हुन्छ भन्ने मान्छे लड्न नपाए के गर्लान्? त्यो आफै त्यहाँ चाहिँ आन्तरिक मामलामा चाहिँ नराम्ररी पिल्सिएको छ, के हुन्छ त त्यहाँ?
मलाई के लागिरहेछ भने सर, यिनीहरूको जस्तै यता शेख हसिनाले आफ्नो अपोजिसनलाई पेले, त्यसको विरोध गरे अमेरिकाले, यता मोदीले आफ्नो अपोजिसनलाई पेले, ऊ डिक्टेटर भएर गयो होइन हजुर।
हजुर
अनि पाकिस्तानमा चाहिँ उनीहरू बसेर अपोजिसनलाई पेले, इमरान खानलाई लगेर जेल हाले, त्यो ठिक भयो। अब यो सबै गर्दा गर्दा आफ्नो घरमा पनि त्यही गर्न थाले हजुर होइन हजुर। मैले हजुरलाई भन्थेँ नि हजुर, आफ्नो घरमा भने राजनीति गर्ने होइन। जब आफ्नो घरभित्र राजनीति गर्छ यिनीहरूको खालको राजनीति होइन हजुर, खुट्टा तान्ने पछार्ने गरेपछि घर बिग्रिन्छ भन्थे नि हजुर।
हजुर
अब उनीहरूले जब यो राजनीति आफ्नो घरभित्र प्र्याक्टिस गरे नि, ट्रम्पलाई तान्ने बिगार्ने यो गर्न थालेपछि उनीहरूको घर बिग्रिनु पनि त पऱ्यो नि त हजुर।
हजुर। अनि उनीहरूको घर बिग्रेपछि अर्काको घर बिगार्न उनलाई सजिलो होला त? आफ्नो घर सम्हाल्नु कि अरूलाई बिगार्न जानु त? अब
त्यो परिस्थिति आयो भने चाहिँ फेरि यिनीहरू सबै आफै समाप्त भयो भने चाहिँ हामीहरूलाई फेरि आनन्द छ हजुर। यो
भने अमेरिका त त्यो अवस्थामा छ नि, आफ्नो घर सम्हाल्नु कि अर्काको बिगार्न जानु
होइन, यिनीहरूको त अहिलेसम्म बिग्रिने प्रोसेसमा मात्रै छ सर। जब बिग्रिन थाल्छ नि त्यसपछि हामीहरूलाई आनन्द हुन्छ। अहिले त बिग्रिसकेको त छैन, यो बिग्रिने प्रोसेसमा मात्रै हो भएकोले हामीहरूलाई पनि अझै यता पेलिरहेछन्।
प्रोसेसमा छ।
अब उनीहरू यो बिग्रिँदै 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 गएर यो पुरै राम्ररी बिग्रिने अवस्था जब सुरु हुन्छ नि त्यसपछि हामीहरूलाई चाहिँ अलिकति आनन्द हुन्छ हजुर।
अब इजरायल र हमासमा पनि त लडाइँमा पनि अमेरिकाकै हात जस्तो देखिन्थ्यो। त्यहाँ त दुईवटा मन्त्रीले युद्ध विराम गर्ने भने विद्रोह गर्छौँ पनि भनिदिइसके।
हजुर।
नेतन्याहुले हमासलाई नसकेर युद्ध रोकिन्न भन्छन् होइन।
हो,
अब नर्वेले हमासलाई मान्यता दिन्छु भनिरहेछ, एकातिर त्यस्तो छ। अब के हो इजरायल र हमासको चाहिँ के छ अहिले?
अब हेर्नुहोस् त्यो रिजनमै हजुरले हेर्नुभयो भने हजुर त्यतिमा मात्रै नहेर उनीहरू दुईजनाको होइन, एउटा यो अलायन्स छ हजुर, उनीहरूको अरबिकहरूको अलायन्स छ, त्यसको पिस कन्फरेन्सको लागि सबैभन्दा पहिला निमन्त्रणा कसलाई भएको छ भने चाहिँ रुसलाई भएको छ हेर्नुहोस् है। अनि सेकेन्ड कसलाई भएको छ? चाइनालाई भएको छ हेर्नुहोस्, त्यो रिजनमा पिस लिएर आउनलाई। भनेपछि पहिला पहिला भए भए त उनीहरूलाई त बोलाउँदैन थियो होला, पहिला पहिला त गएर उतै दौडिन्थ्यो, वासिङटनतिर दौडिन्थ्यो हजुर यिनीहरू। म चाहिँ वासिङटाउन भन्छु कि वासिङटन भन्दिनँ
वासिङटन।
होइन हजुर। अब त्यो भएकोले चाहिँ कस्तो भयो भने चाहिँ यो ग्लोबल सिफ्ट चेन्ज, यो ग्लोबल पावर चाहिँ सिफ्ट भइरहेछ बिस्तारै। यो पश्चिमेलीहरूको चाहिँ त्यो विक भइरहेको देखिन थाल्यो कि हजुर। जस्तै भनौँ न हजुर, यिनीहरूको विकनेस अर्को पनि कसरी देखिरहेको छ भने इन्डियाले नै 100 मेट्रिक टन सुन लन्डनको रिजर्भमा राखेको सुन फिर्ता लिएर आएको छ। त्यो गर्नु भने ठुलो आँट हो भनेपछि उसले पनि के देखेर गरिरहेको छ भने यो सिफ्ट आउन लाग्यो भनेपछि त्यो रिजनमा पनि सिफ्ट के देखाएको छ भने बिस्तारै अब रसिया र चाइनाको इन्भल्भमेन्ट बढ्न थाल्यो हजुर। यो अब भन्ने नै हो भने यो त हजुर यो जब युएस यो अफगानिस्तान र इराकमा इङ्गेज गर्न थालेको थियो त्यसपछि नै चाइना त त्यहाँ पुगिसकेको थियो हजुर। यो अब त्यो जति अनस्टेबल हुन्छ चाइनालाई त्यति नै अप्ठ्यारो हुन्छ हजुर। भनेपछि चाइनाको पनि त्यहाँ विशेष इन्ट्रेस्ट हुन्छ र रसियाको चाहिँ मिलिटरी इन्ट्रेस्ट हुने भयो त्यहाँ। अब त्यो हेर्दै जाँदा कस्तो भएको छ भने हजुर यो अचम्मको कुरा चाहिँ के भने हजुर बाइडेनले यो इजरायल हमासको पिसको कुरा गर्यो कि हजुर। अमेरिकाले पहिलोपल्ट होला यो गरेको होइन, योभन्दा पहिला कुनै पनि सेक्टर कुनै पनि ठाउँमा यो पिसको बारेमा उनीहरूले यसरी लिएर गएको मलाई थाहा छैन हजुर। भनेपछि उसलाई त्यहाँ कतिको अप्ठ्यारो पर्यो। मैले भने नि हजुर, यो जस्तै अहिले गएर ऊ भोलि गएर चाइनासँग लड्नु छ भने उसले यो चिज बन्द गर्न खोज्छ कि जस्तो लागेको थियो हजुर मलाई। अनि यता तात्तिँदै आएको हामीहरूको रिजन र यता बन्द गर्न खोजेको भनेपछि यो बढी तात्तिन लाग्यो कि जस्तो लाग्यो मलाई। यो चाहिँ सिरियस हुन थाल्यो।
तर उसले पिस प्रोसेसको कुरा गर्ला, उसले युद्ध रोक्दै भन्ला, नेतन्याहु फेरि हमासलाई नसकिकन म युद्ध रोक्दैन भनिरहेछन्, मन्त्रीहरूले विद्रोह गर्ने चेतावनी दिइरहेछन्।
अब नेतन्याहुलाई हजुर, नेतन्याहुलाई नै त्यहाँबाट हटाउनु खोजिरहेको छ। मन्त्रीहरूले विद्रोह गर्नु भने के भने नेतन्याहु ढाल्नु हो। नेतन्याहु त्यहाँ भएसम्म त उसले त कुरा मानेको छैन भने हजुर नेतन्याहुलाई त त्यहाँबाट त हटाउनु पर्यो। हटाउनलाई सडकबाट पनि आन्दोलन भइरहेछ। अब उसको क्याबिनेटभित्रतिर पनि यो चिरा लिएर आइरहेछ हजुर।
यो पनि अमेरिकी चाल हो,
हुनसक्छ हजुर, उनीहरूको यो त उसले गरिरहेछ।
किनभने पिस प्रोसेसको कुरा उसले गर्ने, उसले हमास सक्छु भन्ने, अमेरिका त्यहाँ छोडेर चाहिँ अर्कोतिर जान खोजिरहेछ।
अनि उता इङ्गेज, किनभने यो जुन तरिकाले चाइना उसलाई उछिनेर माथि गइरहेछ नि हजुर, सकेसम्म त छिटो उसले त चाइनालाई हेर्नुपर्ने अवस्था आयो नि त हजुर।
हजुर,
यो पहिला त उसले यो रसिया मात्रै भएको भए उसलाई त्यति अप्ठ्यारो पर्दैन थियो अहिले जस्तै। र जसरी अहिले युक्रेनियनहरू लडिरहेछ भनौँ न हजुर, त्योभन्दा अलि सहज हुन्थ्यो युक्रेनियनहरूलाई। तर जब यो इजरायल हमासको यो सुरु भयो लडाइँ, त्यसपछि उनीहरूको रिसोर्स डिभाइड भयो कि हजुर। किनभने यता उसलाई पनि दिनु परेको छ, के अरे इजरायललाई पनि दिनु परेको छ, यता उसलाई पनि दिनु पर्यो, युक्रेनलाई पनि दिनु पर्यो। तर फर्स्ट प्रायोरिटी त फेरि उसले इजरायलले दिएर बस्यो भनेपछि युएसले यो युक्रेनलाई चाहिँ सेकेन्ड प्रायोरिटीमा हाल्यो। भनेपछि यो युक्रेनको वार त उसले बन्द गर्न सक्ने अवस्था छैन, तर यता फेरि चाइना माथि आउन थाल्यो भनेपछि
भनेपछि ऊ चाहिँ इजरायलबाट निस्किन चाहन्छ।
त्यहाँ हो यो निस्किन चाहेको कारण चाहिँ किन भन्ने कुरा भयो क्या। यहाँबाट निस्केपछि यता बढी इङ्गेज हुने भयो भनेपछि हामीहरूको क्षेत्र तात्छ अब।
अब के छ त अवस्था चाहिँ के छ अब यहीँबाट बिट मारौँ
यस्तो लाग्यो हजुर। यो अब ठ्याक्कै यो नतिजा पनि, भारतको नतिजा पनि त्यस्तै आइरहेछ। अब चाहिँ हामीहरूको अब गाह्रो अवस्था आउन लाग्यो जस्तो लाग्यो पूर्वी एसियामा।
पूर्वी एसियामा।
अब यो जुन तरिकाले ताइवान अगाडि गइरहेछ होइन, जुन तरिकाले फिलिपिन्स अगाडि गइरहेछ र यो रिजनमा पनि हजुर अब शेख हसिनाले बोल्न थाल्यो। अब भोलि यहाँ हेर्नुहोस् है, यो मोदीको पहिला सपोर्टमा शेख हसिना आएको हो, उसकै सरकार ढाल्न खोजेको छ, उसलाई पनि अप्ठ्यारो पर्छ। मोदीकै आडमा हामीहरूको यहाँको नेताज्यूले गेरु वस्त्र लाउनु भयो, उहाँलाई अप्ठ्यारो अवस्था आउँछ।
आज संसदमा त राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर काङ्ग्रेसले बोलिसक्यो, भनेपछि त्यो के हो?
त्यही छिटपुट घटनाहरू देखेँ, त्यो आउन थाल्यो।
अब आयो नि त त्यो, होइन?
त्यो आइसकेपछि अब यो त हामीहरूको सत्तासँग त धेरै चिज जोडिएको छ नि हजुर।
हजुर,
हामीहरूको जस्तै धर्मको कुरा पनि छ, राज संस्थाको कुराहरू पनि छन् होइन हजुर।
राज संस्थाको कुरा पनि छ।
अब यो क्ल्यास चाहिँ अब सुरु हुन थाल्छ जस्तो लाग्छ हजुर मलाई।
अब वास्तविक क्ल्याक्स चाहिँ अब सुरु हुन्छ
अब सुरु हुन थाल्छ हजुर। यो चाहिँ अब बढ्दै बढ्दै गएर नोभेम्बरदेखि अझै बढ्न थाल्छ हजुर।
भने अवस्था चान्चुने छैन।
छैन हजुर, अब चाहिँ यही खालको बजेट आउने, हाम्रो आर्थिक अवस्था पनि यही हुने, अनि समग्रमा यो विश्व राजनीति पनि यही हुने भएपछि
भने यहाँले यो भनिरहँदा त नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चोलिन्छ कहाँ, हिमालय नरहे भन्ने गीत झल्को आयो क्या मलाई। यहाँले मान्छे पनि नहुने, बजेट पनि नहुने, राजनीतिले पनि यसरी प्लान गर्दै जाने भने त
होइन, हामी अझै बुझेनौँ हजुर, हामी असफल राष्ट्र भइसक्यौँ भनेर हजुर। We are a failed state.
Hat बडो डरलाग्दो कुरा।
होइन, सिरियसली हो sir, we are a failed state. यो नेताहरूले त्यो भन्ने आँट नगरे हजुर, we are a failed state हो
वास्तविकता त्यही हो। हस्, कुनै एउटा चक्रवर्ती जन्मियोस्, कुनै एउटा त्यस्तो आँटिलो छोरो जन्मियोस्, नाङ्गै हिँडेको राजालाई तपाईँले लुगा लाउनु भएको छैन भनेर भन्ने हिम्मतिलो बच्चा जन्मियोस्, बालक जन्मियोस्, सबैले नाङ्गो राजा नाङ्गो नेतालाई लुगा लगाएको भनिरहेछन्।
हजुर।
त्यो आँट
होइन, त्यो भन्न मिलेन सर हजुर। यो जन्मेर के गर्ने, जन्मेको मान्छेले जनताले चिनेन भन्ने गर्ने के हजुर?
पूर्व समाएर बस्नु बाहेक अरू केही देखिएन।
हस्,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।